सदस्यता लिनुहुनेछ र काम गर्नुहुनेछ, धरानको लागि, देशको लागि गर्नुहुनेछ। र आज मैले तपाईहरुलाई चाहिँ यहाँ आइसकेपछि यो जुन सेटअप भइरहेको छ, बनाइरहेको छ कार्यक्रमको लागि, यो अत्यन्तै चाहिँ तपाईहरुलाई ल यसरी अहिले हाम्रो सञ्जीव सर हुनुहुन्छ। सञ्जीव सर टक्क अलिकति गाडी यतातिर घुमाइदिनु त, ए के अरे ल आजको चटनी यसरी राखिएको छ, म तपाईहरुलाई देखाइरहेको छु। यहाँनिर यसरी गजब छ, अत्यन्तै मजाले यो चाहिँ तपाईको प्रवेश गर्ने ठाउँ हो। ल हेर्नु, अत्यन्तै राम्रोसँगले चाहिँ।
छन् भने यसले देशव्यापी रूपमा पनि यो श्रमदान अभियानले चाहिँ श्रमदानले गर्दा देश बन्छ भन्ने अभियान चाहिँ देशव्यापी रूपमा फैलिएको कारणले गर्दाखेरि म आजको दिनलाई चाहिँ एकदम एउटा शुभ दिनको अवसरको रूपमा चाहिँ लिन चाहन्छु। कुनै पनि धेरै दिनहरू हुन्छन्, त्यस दिनमध्येको पनि सबैभन्दा शुभ दिन चाहिँ मैले आज मानेको छु, किनकि।
नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईलाई स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ अत्यन्तै ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ र जुन चाहिँ यो याक्खा भवन हो र याक्खा भवनमा चाहिँ अहिले चाहिँ अत्यन्तै राम्रो तरिकाले, मजबुत तरिकाले चाहिँ यहाँनिर कार्यक्रम को लागि चाहिँ यहाँ स्टेजहरू अनि त्यस पछाडि चेयरहरू यहाँनिर राखिरहेको दृश्य म तपाईहरूलाई देखाइरहेको छु। आज चाहिँ विशेष गरेर किन चाहिँ ऐतिहासिक छ भन्दाखेरि तपाईको एउटा देशसँग जोडिएको, देशसँग समर्पित र राष्ट्रप्रति चाहिँ नि अत्यन्तै आशा गरिएको पार्टीको जन्म हुँदैछ, निर्माण हुँदैछ, जुन चाहिँ हाम्रो अत्यन्तै देशको लागि देशभक्त अनि उहाँले चाहिँ नि विभिन्न चाहिँ नि कामहरू चाहिँ आफैले आफ्नै नेतृत्वमा, आफ्नै भिजनमा, आफ्नै परिकल्पनामा चाहिँ थुप्रै थुप्रै विकासे कामहरू चाहिँ गरिसक्नु भएको छ, विशेष गरेर धरानमा र अन्य ठाउँमा पनि चेतनाको विकास चाहिँ देशैभरि र नेपाल मात्रै नभएर विदेशमा रहेका नेपालीवासीहरू समक्ष पनि चाहिँ जनचेतना फैलाउनु भएको छ। उहाँको विचार चाहिँ नि मन पराउनेहरूको लाखौँको भिड छ, जसले गर्दा पनि आज चाहिँ देशको लागि, देशको परिवर्तन र विकासको लागि चाहिँ उहाँले एउटा पार्टी खोल्दै हुनुहुन्छ, श्रम संस्कृति पार्टी। र यस पार्टी चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुख मेयर हर्क साम्पाङले चाहिँ खोलिसक्नु भएको छ भने आज चाहिँ तपाईँको नगर कमिटी धरान उपमहानगरपालिकाको नगर कमिटीको गठन हुन गइरहेको छ र सोही कार्यक्रमको लागि चाहिँ अहिले स्टेजहरू बनाउने काम, चेयरहरू राख्ने कामहरू, माथि पाल टाङ्ने कामदेखि लिएर बाटोमा यहाँ पर र यो अत्यन्तै राम्रो भवन पनि छ यहाँनिर र यहाँ हुन गइरहेको छ भने यहाँनिर हजारौँ चाहिँ यहाँनिर आज चाहिँ तपाईँको पार्टीमा आस्था लिने, मेयर साहबको विचारलाई मन पराउने, भिजनलाई मन पराउने चाहिँ पार्टीमा आबद्ध हुनको लागि, यहाँको सदस्यता लिनको लागि चाहिँ आज हजारौँ चाहिँ यहाँनिर धराने जनताहरू आउँदै हुनुहुन्छ। एकदम एक्साइटेड पनि छु म आज, होइन। आजको माहौल अत्यन्तै राम्रो रहनेछ, अत्यन्तै ऐतिहासिक रहनेछ। एकदमै मजालेसँगले चाहिँ यहाँनिर हामी देख्न सक्छौँ यो स्टेजहरू यसरी तयार गरिसकिएको छ। ल हेर्नुहोस्, यति गजबले बनिएको छ यहाँनिर, हेर्नुहोस् दामी छ यहाँनिर यसरी बनिरहेको छ भने यहाँनिर बस्नको लागि चेयरहरू पनि गजबले यहाँनिर राखिएको छ। अत्यन्तै राम्रो र खुसीको दिन हो आज। आज मेयर हर्क साम्पाङले चाहिँ ऐतिहासिक पार्टीको निर्माण गरिरहनु भएको छ, जुन चाहिँ नेपाली जनताको लागि चाहिँ अत्यन्तै सान्दर्भिक र राम्रो छ। र यो पार्टीले चाहिँ देशको एकदमै 3 करोड नेपालीलाई चाहिँ समेट्ने गरी चाहिँ आजको चाहिँ देशसँग समर्पित र देशसँग चाहिँ नि रिलेटेड पार्टी बन्दैछ, श्रम संस्कृति।
पार्टी बन्दैछ र सोही पार्टीको लागि चाहिँ आज यो नगर कमिटी धरान उपमहानगरपालिकाको नगर कमिटी बन्दैछ। अब 1 बजे दिउँसो 1 बजे चाहिँ यहाँनिर भव्य तरिकाले कार्यक्रम पनि हुँदैछ, जसले गर्दा पनि यहाँनिर अहिले सेटअपहरू मिलाइरहेको, स्टेजहरू तपाईँको मिलाइरहेको म तपाईँहरूलाई अपडेट दिनको लागि पनि म यहाँ आएको छु। अत्यन्तै आज चाहिँ उत्साहपूर्वक आजको कार्यक्रम रहनेछ र धेरै नै भन्दा धेरै चाहिँ आज यहाँनिर उपस्थिति पनि रहनेछ, किनभने विश्वले निहालिरहेको छ, विश्वमा छरिएका नेपालीहरूको एउटै आशाको केन्द्र को रूपमा चाहिँ यो श्रम संस्कृति पार्टीलाई लिएको छ। विशेष गरेर चाहिँ मेयर हर्क साम्पाङको विचार र सिद्धान्तलाई चाहिँ हजारौँ लाखौँ करोडौँले चाहिँ उहाँको काम र विचारलाई मन पराइरहेको अवस्थामा आज धरानका जनताहरूले धरानमा चाहिँ नि केही समाजको लागि गर्छु, समाजको लागि विकास गर्छु, रूपान्तरण गर्छु, व्यथितिलाई हटाउँछु, भ्रष्टाचारलाई हटाउँछु भन्ने युवाहरूको चाहिँ जमातले चाहिँ आज पक्कै पनि नगर कमिटीमा चाहिँ नि आफ्नो नाम दर्ता गर्नुहुनेछ अथवा सदस्यता लिनुहुनेछ र काम गर्नुहुनेछ, धरानको लागि देशको लागि गर्नुहुनेछ। र आज मैले तपाईँहरूलाई चाहिँ यहाँ आइसकेपछि यो जुन सेटअप भइरहेको छ, बनाइरहेको छ कार्यक्रमको लागि, यो अत्यन्तै चाहिँ राम्रो छ र भरे यहाँनिर कार्यक्रम भव्य र सभ्य तरिकाले हुनेछ। म तपाईँहरूलाई चाहिँ नि यहाँनिर याक्खा भवनमा आएर चाहिँ यहाँको सबै चाहिँ यो भनौँ न कार्यक्रमको सेटअपहरू चाहिँ देखाइरहेको छु। ल, तपाईँहरूलाई मैले अपडेट गराएको छु, बाँकी चाहिँ यसरी नै म तपाईँहरूलाई देखाउँदै देखाउँदै लानेछु। भरे कार्यक्रमको सम्पूर्ण भिडियोहरू पनि म तपाईँहरूलाई देखाउनेछु। अत्यन्तै राम्रो तरिकाले आजको ऐतिहासिक पार्टीको चाहिँ नगर कमिटी धरान उपमहानगरपालिकाको चाहिँ नगर कमिटी बन्नेछ र सक्षम सक्षम युवाहरू चाहिँ यस पार्टीमा आबद्ध भएर चाहिँ धरानलाई चाहिँ नि एकदम हराभरा र चाहिँ नि राम्रो बनाउनुहुनेछ, विकास गर्नुहुनेछ र व्यथिति भ्रष्टाचार चाहिँ नराम्रोलाई चाहिँ नि हटाउने काममा चाहिँ एकदम काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। ल हेर्नुहोस्, आजको मैले तपाईँहरूलाई यहाँ अत्यन्तै राम्रो तरिकाले चाहिँ यहाँनिर बनेको छ। ल, मैले तपाईँहरूलाई देखाएँ। ल दर्शक महानुभावहरू, यसरी चाहिँ यहाँनिर बाटो मजासँगले चाहिँ यहाँनिर यसरी राखिएको छ। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर यसरी गजब छ, अत्यन्तै मजाले यो चाहिँ तपाईँको प्रवेश गर्ने ठाउँ हो। ल हेर्नु, अत्यन्तै राम्रोसँगले चाहिँ यहाँनिर बनाइएको छ। ल, मैले तपाईँहरूलाई अपडेटको लागि यहाँनिर यसरी चाहिँ मैले तपाईँहरूलाई देखाएँ, म यहाँबाट पनि देखाउने छु तपाईँलाई। ल, यसरी अहिले हाम्रो सञ्जीव सर हुनुहुन्छ। सञ्जीव सर, टक्क अलिकति गाडी यतातिर घुमाइदिनु त, ए के अरे। ल, आजको चट्ट हो, त्यहाँ गएर एकछिन यतातिर आउनुहोस् त टक्कसँगले। आज हाम्रो यो अत्यन्तै धरानको लागि चाहिँ मात्रै नभएर देशको लागि चाहिँ अत्यन्तै राम्रो होइन आशाको केन्द्रको रूपमा चाहिँ आज हाम्रो नगर कमिटी बन्दैछ होइन। यस विषयवस्तुमा केही तपाईँको विचार राख्नुपर्ने अवस्था आयो, किनभने यो चाहिँ देशले मागेको कुरा हो। तपाईँ त एउटा एकदम शैक्षिक योग्य एउटा बौद्धिक पनि हुनुहुन्छ होइन, त्यसले गर्दा पनि आजको यो जुन धरान उपमहानगरपालिकाको एउटा नगर कमिटी गठन हुँदैछ श्रम संस्कृति पार्टीको, यस विषयमा तपाईँको विचार धारणा के छ? यसो हाम्रो 3 करोड नेपालीहरूलाई जानकारी गराउनुहोस् अथवा सुनाउनुहोस्।
धन्यवाद तपाईँलाई है। मेरो विचारमा चाहिँ यो श्रम संस्कृति महाअभियानबाट सुरु भएको, यो धरानको माटोबाट सुरु भएको यो महाअभियानले अब धरानमा त विभिन्न किसिमका विकासका कामहरू गरि नै रहेका छन् भने यसले देशव्यापी रूपमा पनि यो श्रमदान अभियानले चाहिँ श्रमदानले गर्दा देश बन्छ भन्ने अभियान चाहिँ देशव्यापी रूपमा फैलिएको कारणले गर्दाखेरि म आजको दिनलाई चाहिँ एकदम एउटा शुभ दिनको अवसरको रूपमा चाहिँ लिन चाहन्छु। कुनै पनि धेरै दिनहरू हुन्छन्, त्यस दिनमध्येको पनि सबैभन्दा शुभ दिन चाहिँ मैले आज मानेको छु, किनकि विभिन्न वादहरू आए, विभिन्न दलहरू आए, 150औँवटा दलहरू छन् नेपालमा होइन। अब एउटा दलमाथि दल थपिन मात्र नभएर, पार्टीमाथि पार्टी थपिन मात्र नभएर देशकै विकास गर्नको लागि चाहिँ अहिलेसम्म कुनै पनि त्यस्ता दल पार्टीहरू आएको मैले पाइनँ मेरो अनुभवमा होइन। एउटा सचेत नागरिकको हिसाबले भन्नुपर्दाखेरि यो मैले खुलेरै भन्नुपर्छ। तर अब एउटा माटोबाट उब्जिएको, हाम्रै देशको के अरे यो परिश्रमबाट उब्जिएर चाहिँ परिश्रमले चाहिँ देश बन्छ, श्रमले चाहिँ श्रमदानले देश बन्छ भन्ने यो महाअभियानका एउटा अभियानकर्ता नै मान्नुपर्छ। हाम्रो मेयर साहबजी हर्क साम्पाङज्यूले आह्वान गर्नुभएको यो श्रम संस्कृति महाअभियान हो। अब बिस्तारै यसलाई पार्टीको रूपमा पनि लाने अभियानमा जोडिँदैछ अथवा यो सम्भवतः अब पार्टीमा पनि यो कन्भर्ट हुँदैछ। यसमा चाहिँ एकदम मलाई चाहिँ राम्रो लागेको छ होइन। कुनै पनि दलमाथि दल मात्र नथपिएर एउटा काम गर्ने, कामको संस्कृति, श्रमको संस्कृतिको विकास गर्नको लागि चाहिँ खोलिएको यो दल हुन सकोस् र देशको चाहिँ निर्माण चाहिँ श्रमदान मार्फत पनि देशको निर्माण हुँदो रहेछ भन्ने कुरा प्रमाण चाहिँ धरानले दिइरहेको कुरा चाहिँ अब देशव्यापी रूपमा पनि सम्भव हुन सकोस्, यही कामना म गर्न चाहन्छु। हजुर,
हजुर, यो जुन अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ तपाईँको विश्वमा रहेका नेपाली दाजुभाइहरू र नेपालभरिका विभिन्न बौद्धिकहरू होइन, राजनीतिक विश्लेषकहरूदेखि लिएर नेताहरूदेखि लिएर नेपाली जनताहरूले नै एकदमै चाहिँ नि निहालिरहेको र तपाईँको धेरै चाहिँ आशा पनि गरिरहेको, आशाको केन्द्रको रूपमा पनि होइन लिएको यो श्रम संस्कृति पार्टी ले चाहिँ कतिसम्म चाहिँ नेपाली जनतालाई चाहिँ समेट्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो विचारमा मैले अघि पनि भनिहालेँ, कुनै पनि 150बाट 151 पार्टी हुनको लागि मात्रै सायद यो मेयरज्यूले यो पार्टी दर्ता गर्न चाहनु भएको छैन। किनकि अहिलेसम्मको अनुभवको आधारबाट हेर्दा विभिन्न वादहरू आए र त्यो वादहरू चाहिँ समय सापेक्ष सँगसँगै परिवर्तन पनि हुँदै जानुपर्छ। हुन सक्ला अब यो मेयर हर्क साम्पाङज्यूले ल्याउनु भएको यो श्रमदान अभियानबाट होइन एउटा लिमिट समयसम्म पनि मात्र पनि सीमित रहन सक्छ र समय सापेक्ष परिवर्तन अनुसार चाहिँ नयाँ नयाँ वैकल्पिक शक्तिहरू चाहिँ उत्पादन प्रतिपादन पनि हुँदै जानुपर्छ र देश भेष परिवेश अनुसारको चाहिँ कामहरू हुँदै जानुपर्छ। र अहिलेको परिप्रेक्ष्यमा भन्ने हो भने श्रमदानबाट नै हाम्रो जस्तो अल्पविकसित देशमा श्रमदान बाहेक अरू विकल्प नभएकोले यो मेयर साहबले जुन हर्क साम्पाङज्यूले यो आह्वान गर्नुभएको यो श्रम संस्कृति पार्टीले चाहिँ देशभरि व्यापकता लिन्छ भन्ने कुरामा म आशावादी छु।
हजुर, आज चाहिँ कतिको सक्षम युवाहरूले चाहिँ स्थान पाउला जस्तो लाग्छ यो जुन नयाँ पार्टी श्रम संस्कृति पार्टी छ, तपाईँलाई कतिको चाहिँ भनौँ न आशा लाग्दो युवाहरूले चाहिँ ठाउँ पाउला जस्तो लाग्छ? किनभने मेयर हर्क साम्पाङ त तपाईँको दूरदर्शी हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको सबै युवाहरूको नाडी छाम्नु भएको छ होइन, कसले कतिको काम गर्छ होइन, कसरी गरिरहेको छ भन्ने खालको होइन उहाँले चाहिँ निहालिरहनु भएको छ।
हो हो, हजुर हजुर।
भनेपछि आज कस्तो कस्तो चाहिँ नेतृत्वमा आउला, नगर कमिटी हाँक्ने युवाहरू चाहिँ कस्तो चाहिँ आउला जस्तो लाग्छ, कतिको उत्साहित हुनुहुन्छ तपाईँ?
होइन, मेरो विचारमा चाहिँ होइन, यो एकदम उत्साहित नै छु म होइन। अब पुराना पार्टी पुराना दलहरू जस्तो चाहिँ यो पक्ष त्यो पक्ष, यो गुट यो उपगुट भनेर चाहिँ जुन पार्टीको सदस्यता लिने चलन थियो, सायदै मेयर हर्क साम्पाङज्यूले चाहिँ त्यस्तो कुरालाई चाहिँ पछि नै छोड्नुहुन्छ। जसले चाहिँ अगाडि फ्रन्टमा आएर चाहिँ काम गरेर देखाउनु भएको छ, श्रमदानमा चाहिँ एकदम डेभोटेड भएर लाग्नु भएको छ, निस्वार्थ रूपमा लाग्नु भएको छ, आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि कुनै पनि नसोचिकन केवल म ठाउँ देश र समाजको लागि काम गर्छु भन्ने लागेकाहरू युवाहरूलाई चाहिँ उहाँले हातमा लिनुहुन्छ र उहाँको आह्वानमा जुन आज गठन हुन आँटेको समिति छ, त्यस्तो समितिमा त्यस्तै युवाहरू नै अगाडि आउनुपर्छ भन्ने कुरा पनि म तपाईँहरूलाई जानकारीमा राख्छु।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्।
Thank you so much.